बट मैले एउटा टाइटल होल्ड गरेर आएको छु त्यहाँ गएर। धनगढीको नामसँगै आफ्नो नाम पनि पुरा नेपालमा चिनाएको छु। त्यही भएर मलाई चाहिँ लाग्छ that I am a very hard working person and dedicated, किनकि मेरो स्टडीदेखि लगेर मेरो ड्रिम्सदेखि लगेर होइन सबै टकिङ अबाउट my dreams, मैले त्यसमा पनि मैले हात हालेँ र मैले एउटा सक्सेसफुल्ली केही कुराहरू achieve.
Hello, good morning, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई दिनेश एफएम 93.8 मेगाहर्जबाट हरेक बिहानी ठिक 8:15 बजेदेखि 9 बजेसम्म सुन्दै आइरहनु भएको छ। कार्यक्रमको नाम हो शुभ प्रभात। मेरो नाम चाहिँ रोहित गिरी र यो कार्यक्रमलाई तपाईँले हरेक दिन यसै समयमा सुन्दै आइरहेपछि हामीले फरक दिनमा फरक प्रस्तुतिहरू ल्याउँछौँ र उहाँहरूलाई निम्त्याउँछौँ। कसलाई निम्त्याउँछौँ भन्दा फरक विषयवस्तुमा रहेर फरक अतिथिहरूलाई हामीले निम्त्याउँछौँ, उहाँहरूका कुराहरू सुन्छौँ र सुनाउँछौँ। आज पनि बाहिरको मौसमको कुरा गर्ने भने चिसो मौसम छ र बाक्लो हुस्सु लगाइरहेको छ यति बेला धनगढीमा र तपाईँकोतिर पनि कुनै ठाउँमा घाम लगाइरहेको होला, कुनै ठाउँमा पानी त नभनौँ हुस्सु चाहिँ लगाइरहेको होला। र जे होस् चिसो मौसम छ, चिसोमा सबैले आफ्नो सुस्वास्थ्यको ख्याल गर्नुहोला र विशेष गरेर आफ्नो घर वरिपरि समाजमा रहेका बालबालिका र वृद्ध आमा बुवालाई चाहिँ बढीभन्दा बढी ख्याल गर्नुहोला, हामी यही अनुरोध गर्छौँ। र कार्यक्रममा आज पनि मसँग एकजना अतिथि आइसक्नु भएको छ र उहाँसँगै म कुराकानी गर्नेछु। र मिस्टर नेपाल तपाईँ धेरैले हेर्नुहुन्छ, तपाईँ धेरै त्यसमा सहभागी बन्ने अवसर पनि जुट्यो होला अनि धेरैले त्यसलाई एउटा आफ्नो भविष्यमा म के बन्ने भन्ने भन्दा पनि त्यतातिर पनि तपाईँको ध्यान जान सक्छ। आज यिनै सेरोफेरोमा रहेर मैले कुराकानी गर्नेछु। मिस्टर नेपाल 2019 का थर्ड रनर अप हामीसँग हुनुहुन्छ धनगढीका प्रिन्स अभि र उहाँसँगै आज मैले कुराकानी गर्नेछु र कुराकानी तपाईँले सुन्न र हेर्न सक्नुहुनेछ dineshkhabar.com बाट पनि। यति बेला आजका हाम्रा अतिथि प्रिन्स अभिलाई स्वागत गर्दै उहाँका कुरा तपाईँको साथमा राख्छु। प्रिन्स, तपाईँलाई धेरै धेरै स्वागत छ।
Thank you so much.
पहिलो कुरा बधाई पनि छ स्वागत सँगसँगै होइन, अनि दोस्रो कुरा भनेको अब धनगढीबाट हामी पनि अरू सरह नै मजबुत छौँ, सक्षम छौँ भन्ने कुरा यहाँनिर हामीले देख्न पाउँछौँ, होइन त?
हजुर हजुर
प्रिन्स, अब तपाईँलाई यहाँनिर प्रिन्स अभि भनेर मैले मिस्टर नेपाल 2019 को थर्ड रनर अप भनेर जुन परिचय दिइरहेको छु, यसको अलावा प्रिन्स चाहिँ को त?
हजुर। यसको अलावा प्रिन्स, म आफूलाई एक्सप्लेन गर्नुपर्दा चाहिँ म आफूलाई एकदमै hard working and dedicated person भनेर चिनाउँछु सबैलाई, एन्ड मैले त्यो प्रुभ पनि गरेर देखाएको छु as a Dhangadhi living person. अनि आजबाट धनगढीबाट धेरैजना गएको थियो होला मिस्टर नेपालको कम्पिटिसनमा, बट मैले एउटा टाइटल होल्ड गरेर आएको छु त्यहाँ गएर।
हो हो।
अनि मैले धनगढीको नामसँगै आफ्नो नाम पनि पुरा नेपालमा चिनाएको छु। त्यही भएर मलाई चाहिँ लाग्छ that I am a very hard working person and dedicated person.
जस्तो तपाईँले आफैलाई भन्नुहुन्छ नि म एकदमै हार्डवर्किङ गर्ने मान्छे हो भनिरहँदाखेरि, जस्तो अहिले त रिजल्ट पनि आइसक्यो होइन, जुन कुरामा जानुभयो त्यो कुरामा रिजल्ट पनि आयो र जुन कुरा गर्नुहुन्छ त्यसमा रिजल्ट आएर नै तपाईँले चाहिँ त्यो एउटा आफ्नो ट्याग आफै बनाउनु पनि भयो त्यहाँनिर।
हजुर हजुर।
तर फ्यामिली, तपाईँको फ्रेन्ड सर्कल, उहाँहरूले चाहिँ तपाईँलाई कसरी चिन्नुहुन्छ? पक्कै पनि तपाईँ सक्षम हो हरेक कुरामा र सँगसँगै तपाईँले भने जस्तो हरेक कुरामा तपाईँको चाहिँ एउटा डेडिकेट छ, त्यो कुरामा चाहिँ कतिको उहाँहरू सहमत हुनुहुन्छ?
मेरो फ्यामिली मेरो फ्रेन्ड्सको कुरा गर्दा चाहिँ यो कुरामा उहाँहरू 100% सहमति हुनुहुन्छ, किनकि मेरो स्टडीदेखि लगेर मेरो ड्रिम्सदेखि लगेर होइन सबै कुरामा उहाँहरूले मलाई एकदमै क्लोजली देख्नु भएको छ कि म कसरी काम गर्छु, मैले के गर्छु भनेर। मैले आफ्नो स्टडी पनि कहिले let go गरेन, मैले जे पढ्न चाहेँ, मैले जे गरेँ, मैले त्यसमा सक्सेसफुल्ली आफूले गरेर देखाएको छु। अनि टकिङ अबाउट my dreams, मैले त्यसमा पनि मैले हात हालेँ र मैले एउटा सक्सेसफुल्ली केही कुराहरू एचिभ गरेर ल्याएको छु। त्यही भएर यो कुराहरूमा चाहिँ मेरो फ्यामिली फ्रेन्ड्सहरूले एकदमै 100% सहमति जनाउनुहुन्छ।
तपाईँ विद्यार्थी चाहिँ मेकानिकल इन्जिनियर।
हजुर, म अहिले चाहिँ मेकानिकल इन्जिनियर गरिरहेको छु, जस्ट स्टार्ट हो मेरो। योभन्दा अगाडि मैले होटल म्यानेजमेन्टमा डिप्लोमा गरेको थिएँ। त्यो चाहिँ मेरो एकदमै पर्सनल चोइस थियो, किनकि मलाई चाहिँ कुकिङमा एकदमै धेरै इन्ट्रेस्ट थियो। त्यही भएर I convince my family that मलाई चाहिँ होटल म्यानेजमेन्ट गर्नु छ डिप्लोमा भनेर। अनि then after I go to India, अनि मैले मोडलिङ गरेँ इन्डियामा। मैले इन्डियामा धेरै काम गरेँ मोडलिङमा, लगभग 3 इयर्स। अनि त्यसपछि I came back to Nepal. अनि त्यसपछि म मिस्टर नेपालमा गएँ। I achieve this title and right now I am doing mechanical engineering.
तपाईँलाई के कुराले गर्दाखेरि चाहिँ मैले मोडलिङ गर्नुपर्छ र यस्ता खालका प्रोग्रामहरूमा सौन्दर्य प्रतियोगितामा चाहिँ मैले भाग लिनुपर्छ भन्ने लाग्छ?
पहिला चाइल्डहुडबाटै कुरा गरौँ होइन, त्यस्तो मतलब थिएन माइन्डसेट होइन, त्यो बेला म्याच्योर पनि थिएन माइन्ड।
त्यति खासै मतलब मोडलिङ भनेको थाहा थिएन, फ्यासन इन्डस्ट्री भनेको के हो थाहा थिएन। जब एज ग्रो भयो, माइन्ड डेभलप भयो, अनि त्यसपछि एउटा फ्यासन सेन्स आउन थाल्यो माइन्डमा होइन। अनि बाहिर हेर्न थालेँ, युट्युब च्यानल्सहरू आउन थाले, टेक्नोलोजी इम्प्रुभ भयो। अनि त्यसपछि जब फ्यासन इन्डस्ट्री हेरेँ मैले, बुझेँ, अनि त्यसपछि आफूलाई मतलब लिटरली म आफूलाई ऐनामा हेर्दा म केही डिफ्रेन्ट गर्न सक्छु, किनकि हाम्रो एउटा फ्यामिली सर्कल हुन्छ, फ्रेन्ड सर्कल हुन्छ कि त्यसमा मेरो माइन्डसेट चाहिँ अरूभन्दा एकदमै डिफ्रेन्ट हुन्थ्यो कि मैले राख्ने कुराहरू अनि मेरो पोइन्टहरू चाहिँ एकदमै डिफ्रेन्ट हुन्थ्यो अरूले सोच्ने भन्दा।
हजुर।
त्यही भएर म आफूलाई एकदमै डिफ्रेन्ट फिल गर्थेँ अरूभन्दा। अनि त्यही भएर मैले अगाडि फ्यासन इन्डस्ट्री फलो गरेँ सोसियल मिडियाबाट। अनि मलाई एउटा इन्ट्रेस्ट भन्ने होइन, एकदमै यस्तो हुन थाल्यो कि फ्यासन इन्डस्ट्री नै म हो भन्ने मेरो भित्र आउन थाल्यो कि मैले 10th clear गर्नसम्म म एकदमै कन्फर्म भइसकेको थिएँ कि I want to be a model and I am model भन्ने त्यो माइन्डसेट भइसकेको थियो कि मेरो।
आहा।
अनि मैले डिप्लोमा कम्प्लिट गर्ने बित्तिकै मैले लिटरली यहाँ एकदमै ट्राई गरेँ होइन, बट मैले त्यो रेस्पोन्स पाएन त्यो बेला, किनकि एज पनि सानो थियो अनि अलि अनम्याच्योर्ड हुन्छ यतातिर त्यो कुराहरूमा।
हजुर हजुर। हो।
अनि त्यसपछि I just decide कि म अब इन्डिया जान्छु, let's try इन्डियामा के हुन्छ। त्यसपछि इन्डिया गएँ म। अनि त्यसपछि मैले जाने बित्तिकै एउटा ब्युटी प्याजेन्टमा पार्टिसिपेट गरेँ इन्डियामा and I am the winner of that beauty pageant.
हजुर हजुर।
अनि त्यसपछि लिटरली इन्डियामा एकदमै राम्रो मतलब मैले रेस्पोन्स पाएँ यो कुराहरूको।
आहा।
तर त्यत्रो सबै कुरा एचिभ गर्दा पनि मनमा सन्तुष्टि नै भएन के, मेरो लाइफमा के छुटिरहेछ, के पुगिरहेको छैन भइरहेको थियो कि।
के पुगेको छैन, के पुगेको छैन चाहिँ हैन?
3 वर्ष त्यहाँ काम गर्दा, त्यत्रो हार्डवर्किङ गर्दा सबै धेरै कुरा एचिभ गरेँ, मतलब गुमाउन त त्यस्तो खासै केही गुमाएन, तर एचिभ भने चाहिँ एकदमै एक्सपिरियन्स एचिभ गरेँ होइन, सबभन्दा ठुलो कुरा चाहिँ।
आहा।
अनि त्यसपछि लास्टमा सोचेँ अब चाहिँ धेरै भयो, मैले एकदमै एक्सपिरियन्सहरू गेन गरेँ, अब चाहिँ आफ्नो कन्ट्रीलाई गिभ ब्याक दिनुपर्छ भनेर मैले चाहिँ डिसिजन लगेँ। अनि त्यसपछि म घर आएँ। घर आउने बित्तिकै लक्किली मिस्टर नेपालको अडिसन भइरहेको रहेछ।
आहा।
मेरो लागि योभन्दा ठुलो प्लेटफर्म चाहिँ अरू कुनै हुन्थेन कि, त्यही भएर म गएँ, अडिसन दिएँ अनि सेलेक्ट भएँ, अनि अहिले रिजल्ट पनि आयो।
अहिले रिजल्ट पनि आयो है। जस्तो अब प्रिन्स, तपाईँले अब जुन रूपले पहिला तपाईँको चाहना थियो, सोच थियो होइन, अब मोडलिङ सेक्टर भनेको के हो कस्तो थियो, एउटा खुल्दुली हुन्थ्यो होला नि त।
हजुर हजुर।
तपाईँलाई चाहना भइसकेपछि त के होला कस्तो होला भन्ने खुल्दुली हुन्थ्यो, त्यो खुल्दुली बिस्तारै मेटिँदै गयो। तर तपाईँले सोचेको पाउनुभयो या सोचेभन्दा फरक छ यो सेक्टर, कस्तो छ?
मैले लिटरली सोचेको नै पाएको छु होइन अहिलेसम्म। मतलब केही डिफ्रेन्ट एक्सपिरियन्स हुन्छ, ठाउँ हेरेर, मान्छे हेरेर त्यो आफ्नो एउटा माइन्डसेट बन्छ कि सायद यो नहुनुपर्ने हो, सायद यो हुनुपर्ने हो भन्ने एउटा हुन्छ। बट अल एबाउट कि पब्लिकले के सोध्छ होइन, अगाडि बसेको मान्छेहरूले हामीलाई के जजमेन्ट दिन्छ त्यो पनि म्याटर गर्छ।
हो हो।
हाम्रो एउटा माइन्डसेटले नै त्यसलाई हामी जजमेन्ट गर्ने भने त्यो चाहिँ रङ हुन्छ जस्तो मलाई फिल हुन्छ। त्यही भएर मैले जे पाएको छु, मैले जे एक्सपिरियन्स गरेको छु, म चाहिँ त्योसँग एकदमै सेटिस्फाइड छु। अनि सेटिस्फ्याक्सन किन छ भन्दाखेरिमा मैले के पाएको छु र मैले के गुमाएको छु भन्दा पनि म के काम गर्छु त्योबाट चाहिँ म अलिक बढी चिनिन्छु होला जस्तो मलाई फिल हुन्छ क्या।
भनेपछि अहिलेसम्मको अवस्थामा जुन रूपले तपाईँले त्यो कदम चाल्नुभयो होइन, मोडलिङको सेक्टरमा तपाईँले जब त्यहाँ पाइला चाल्नुभयो र त्यो भनेको कस्तो थियो भने तपाईँले जुन कुरा सोच्नु भएको थियो ठ्याक्कै त्यो पाउनुभयो तपाईँले त्यहाँ, र त्योभन्दा फरक थिएन, त्योभन्दा नौलो थिएन, सोचेभन्दा पनि कुनै ठाउँ अझै राम्रो, कुनै ठाउँ सोचेभन्दा पनि अझै फरक हुन्छ नि, त्यहाँनिर निकै गाह्रो हुन्छ।
हजुर हजुर हजुर। होइन,
तपाईँले पाउनु भएको चाहिँ सहज नै हो।
मैले सहज त भन्न मिल्दैन है, यो एकदमै टफ कम्पिटिसन पनि हो।
अँ
अनि एउटा नेपाली फेसन इन्डस्ट्रीको मेल फेसन इन्डस्ट्रीको कुरा गर्ने हो भने चाहिँ अनि अकर्डिङ टु अदर कन्ट्री होइन, जस्तै विश्वमा अरू कन्ट्रीहरूमा पनि मोडलिङ भन्ने मतलब एकदमै हाई लेभलमा छ होइन, त्यसको कम्पेयर गर्दा चाहिँ मलाई चाहिँ त्यस्तो फिल भयो, किनकि म बाहिर गएर आएर देखेर आएको छु।
अँ अँ
त्यही भएर मलाई फिल भयो कि काहीँ न काहीँ हाम्रो कन्ट्री चाहिँ अलिकति यो कुराहरूमा चाहिँ ब्याकवर्ड छ जस्तो लागिरहेछ कि। अब त्यो चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी हो कि हामीले अब आउने युथहरूलाई यो कुराहरू कसरी सिकाउने, यो कुराहरूमा कसरी इन्भल्भ गर्ने भन्ने त्यो चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी हो। अनि त्यो कुरामा चाहिँ म अहिलेदेखि नै मतलब लिटरली स्टार्ट गरिरहेको छु त्यो कुराहरू होइन। मेरो सोसियल मिडिया अकाउन्टबाट लगेर मलाई जो युथहरूले फलो गर्छन्, म उनीहरूले लागेको क्युरीहरू मलाई म्यासेज गर्नुहुन्छ, मलाई डिएम गर्नुहुन्छ, म त्यो कुराहरूलाई एकदमै राम्रोसँग रिप्लाई दिइरहेको हुन्छु उनीहरूलाई कि के हो।
अँ अँ
अनि लिटरली एउटा यहाँ मतलब माइन्डसेट छ नेपालमा चाहिँ होइन, अनि एकदमै हाइटी हुनुपर्छ, एकदमै गोरो हुनुपर्छ मोडल हुनको लागि, बडी हुनुपर्छ, एउटा हजुरको राम्रो फिजिक्स हुनुपर्छ, त्यो म मान्छु, बट एकदमै सिक्स एब हुनुपर्छ त्यो चाहिँ होइन होइन।
हो हो। आहा।
अनि त्यो गोरो नै हुनुपर्छ भन्ने पनि होइन। Modelling is all about expression, dedication अनि हार्डवर्किङ हुन्छ क्या। हजुर गोरो गोरो भएर म्याटर गर्दैन, कालो भएर म्याटर गर्दैन। हजुरले पर्टिकुलर थिङलाई कसरी एक्सप्रेस गर्नुहुन्छ त्यो कुरा म्याटर गर्छ क्या। त्यही भएर कसैको हुन्छ नि लुक अलिकति डल हुन्छ अनि उनीहरूले सोध्छ म मोडलिङ गर्न सक्दैन, तर इन्ट्रेस्टेड हुन्छ। तिनीहरू युथहरूलाई चाहिँ म भन्न चाहन्छु आफ्नो सपनाभित्र नदबाउनुहोस्, किनकि को मान्छे के बन्छ भनेर कसैले देखेको हुँदैन। त्यही भएर अगाडि बढ्नुहोस्, आफूलाई ओपन अप गर्नुहोस्, आफूले जे सोचेको छ, जे गर्न चाहनु भएको छ त्यसमा अगाडि बढ्नुहोस् के हजुरले।
जस्तो तपाईँ त मिस्टर नेपालको अडिसनको लागि पनि रेडी हुनुभयो, अडिसन दिनुभयो, त्यसपछि त्यहाँबाट फाइनल हुनुभयो, त्यहाँबाट उता जानुभयो होइन, त्यहाँ भाग लिनुभयो र एउटा खालको रिजल्ट तपाईँले प्राप्त गर्नुभयो र यो तपाईँलाई त्यहाँभित्र के छ तपाईँलाई थाहा छ, त्यहाँभित्र कसरी प्रोसेस अगाडि बढ्छ, के हुन्छ कस्तो हुन्छ।
हजुर
तर हामी जुन रूपले हेर्छौँ नि, हामी जुन दर्शक बन्या हुन्छौँ नि, हामीहरूले चाहिँ एउटा कल्पना गरिरहेको हुन्छौँ कि फलाना मान्छे चाहिँ हुनुपर्छ, फलाना मान्छे चाहिँ हुन सक्छ, उसको यो ट्यालेन्टले गर्दाखेरि ऊ चाहिँ हुन्छ भन्ने एउटा माइन्डसेट भइरहेको हुन्छ हामी टिभीमा हेर्नेहरूलाई, हामी बाहिरबाट हेर्नेहरूलाई।
हजुर।
तर त्यहाँनिर रिजल्ट कहिलेकाहीँ चाहिँ बडा गजबको आउँछ कि होइन, रिजल्ट सोचेभन्दा हामीले सोचेभन्दा फरक आउँछ। त्यो कुरा चाहिँ के हुँदो रहेछ त्यहाँ, कसरी चाहिँ त्यो हामीले सोचेभन्दा फरक माहौल बन्छ त्यहाँ?
एक्चुली अब मिस्टर नेपालको अडिसन भइसक्यो भने होइन, एउटा सर्ट टर्म ड्युरेसनमा हाम्रो ट्रेनिङ पिरियड हुन्छ होइन। हामी चाहिँ त्यो ट्रेनिङ पिरियडदेखि नै एनालाइज हुन्छौँ के, हाम्रो बिहेभियरदेखि लगेर सबै कुरा त्यहाँ भएको मेन्टर्सदेखि लगेर गेस्टहरूले एनालाइज गरेको हुन्छ। त्यो मात्रै नभएर जुन अब हाम्रो फिनाली हुन्छ, त्यो फिनालीको दिन पनि स्टेज पर्फर्मेन्सदेखि लगेर हामीले कसरी बोल्छौँ, हामीले आफूलाई कसरी प्रेजेन्ट गर्छौँ होइन, एउटा सानो कुराले पनि हामी पछि पर्न सक्छौँ क्या। त्यो अब टिभीमा हेर्दाखेरि अनि अब सबैको एउटा आफ्नो फेभरेट थिङ हुन्छ के। अब जस्तै मैले पनि कसैलाई मन पराउँछु, अब त्यो काहीँ गएको छ भने म पनि उसलाई सपोर्ट गर्छु।
हो हो।
त्यस्तै लिटरली मान्छेको मेन्टालिटी हुन्छ, जसलाई ऊ मन पराउँछ उसले नै जितोस् भन्ने सबैको हुन्छ के। तर अब जजेसहरूले जुन डिसिजन लिनुहुन्छ, अनि मलाई चाहिँ जहाँसम्म लाग्छ उहाँहरूले सबै कुरा एनालाइज गरेर लिनुहुन्छ, त्यो कुराहरूलाई चाहिँ हामीले क्रिटिसाइज गर्नुहुन्न जस्तो लाग्छ क्या मलाई चाहिँ।
जस्तो अब तपाईँ पनि यहाँनिर त्यसमा भाग लिनुभयो, थर्ड रनर अप हुनुभएको छ होइन, के कारणले गर्दाखेरि हामी चाहिँ फर्स्ट हुन चुक्यौँ या थर्ड भयौँ होइन, यो कुरामा चाहिँ तपाईँले चाहिँ गरेको आफ्नो मूल्याङ्कन, स्वमूल्याङ्कन भन्छ नि, तपाईँले चाहिँ कसरी गर्नुहुन्छ?
हजुर हजुर हजुर। मलाई चाहिँ मतलब लिटरली मैले आफ्नो चाहिँ 100% भन्दा पनि 200% दिएको थिएँ होइन। अफकोर्स मेरो केही कुराहरूमा विकनेस हुनसक्छ होइन, अगाडि भएको मेरो कम्पिटिटरहरूको त्यो स्ट्रेन्थ हुनसक्छ। त्यही भएर अब म आफ्नो विक पोइन्ट त भन्न सक्दैन होइन, बट के हुन्छ भन्दाखेरिमा कुनै कुरामा म आफूलाई लिटरली कहिले पनि ओपन अप गर्न सक्दैन कि त्यो कुराहरूमा उनीहरू अगाडि हुन्छ। त्यही भएर अब जस्तै टकिङ अबाउट मोडलिङ, हाम्रो वाक पोजिङहरू लगेर भनेपछि अनि म त्यो कुराहरूमा एकदमै पर्फेक्ट छु होइन।
हो हो।
तर अरू कुरा जस्तै मिस्टर नेपाल भनेको जस्ट एबाउट मोडलिङ होइन कि एउटा फुल प्याकेज लिडरसिप क्वालिटी भएदेखि लगेर सबै कुरा हेर्छ, किनकि मिस्टर नेपाल भनिसक्यो भने नेप्लिज युथहरूको एउटा आइडल हो होइन। त्यही भएर मलाई चाहिँ लाग्छ कि केही कुराहरू मेरो विकनेस थियो होला, उहाँहरूको स्ट्रेन्थ भएर म अलिक पछाडि आएको होला, तर म यसलाई आफ्नो हार सम्झिँदैन, मेरो जित हो। किनकि लिटरली म पनि एउटा होइन त्यो प्लेटफर्मको विनर हो।
हजुर।
त्यही भएर युथहरूले मलाई पनि फलो गर्छ अनि मेरो कामहरूलाई हेरेर उहाँहरू पनि।
रिजल्ट मिस्टर नेपाल 2019 को रिजल्टप्रति तपाईँ पूर्ण सहमत हुनुहुन्छ?
हजुर, म पूर्ण सहमत छु, यसमा मलाई कुनै पनि क्रिटिसाइज गर्नु छैन। म पछाडि आएको भनेको जस्ट because of my विकनेसहरू होइन, मैले कसैलाई यसमा उ गर्न छैन।
अब पछाडि पनि भन्न मिलेन त्यहाँनिर होइन, तपाईँ पछाडि होइन यहाँनिर।
हजुर होइन, पछाडि पनि भन्नु।
हामी कुरा गर्दै जानेछौँ।
हजुर हजुर,
8:30 जाने आँट्यो ब्रेकको पालो र ब्रेकपछि फेरि आउँछौँ। कार्यक्रम सुन्दै र हेर्दै साथ दिनुहोला।
Dinesh FM time check.
It's 8:30 a.m.
यस टाइम चेकका प्रायोजक।
NMB Bank.
All right, welcome back once again. सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ तपाईँ दिनेश एफएम 93.8 मेगाहर्ज कार्यक्रम शुभ प्रभात तपाईँ सुन्दै हुनुहुन्छ र आज हामी कुराकानी गरिरहेका छौँ मिस्टर नेपाल 2019 का थर्ड रनर अप प्रिन्स अभि हामीसँग हुनुहुन्छ। उहाँको घर चाहिँ धनगढीकै र यति बेला उहाँसँगको कुराकानी तपाईँ सुनिरहनु भएको छ र प्रिन्स फेरि पनि तपाईँलाई स्वागत छ।
धन्यवाद।
जस्तो हामी यहाँनिर एउटा कुरा के पनि गरौँ भने हामी एकछिन अगाडि ब्रेकभन्दा अगाडि कुरा गरिरहेको थियौँ कि मिस्टर नेपाल हुनको लागि राम्रो अनुहार हुनुपर्छ, बडी हुनुपर्छ, सबै कुरा मिलेको हुनुपर्छ, बाह्य आवरण भन्ने कुरा जुन मान्छेले चाहिँ त्यो सोच गरिरहेको हुन्छ नि, तर त्यहाँ पुग्ने मान्छेले त्योभन्दा फरक गरिरहेको हुन्छ।
हजुर हजुर।
तपाईँले चाहिँ के भेट्नुभयो, के हुनुपर्छ मिस्टर नेपाल हुनको लागि चाहिँ के के कुरा चाहिँ अपरिहार्य हुनुपर्छ?
मिस्टर नेपाल हुनको लागि चाहिँ फर्स्ट थिङ चाहिँ एकदमै ओपन हार्ट पर्सन हुनुपर्छ होइन। सबैलाई समाजमा हुने कुराहरूदेखि लगेर बाहिरी कुराहरूलाई एक्सपेक्ट गर्न सक्ने उसको चाहिँ मतलब उसको हार्ट हुनुपर्छ कि मतलब होइन।
आहा।
एउटा मान्छेमा मतलब डिस्क्रिमिनेसन गर्ने कुराहरू आइसक्यो भनेपछि चाहिँ अनि मान्छेले उसलाई सपोर्ट गर्दैन क्या। लिटरली मतलब सोध्छ कि यसले यस्तो गर्छ अनि यो कसरी लिडर हुनसक्छ। मिस्टर नेपाल भनेको युथ आइकन हो कि। त्यही भएर मलाई चाहिँ पर्सनली त्यो फिल हुन्छ कि चाहिँ फर्स्ट पोइन्ट चाहिँ एकदमै ओपन हार्ट हुनुपर्छ, लभिङ पर्सन हुनुपर्छ सबैसँग। जस्तै मिस्टर नेपाल भनेको सोसल वर्कदेखि लगेर सबै कुराहरूमा इन्भल्भ हुन्छ होइन।
आहा।
अब सोसल वर्क भनेर जस्ट ह्युमन बिङ्स होइन के, हामीसँग त्यो एउटा लभिङ पर्सन पनि हुनुपर्छ जसले मान्छे मात्रै होइन एनिमल्सहरूलाई पनि माया गर्नुपर्छ।
हो हो।
जस्तै हामीले, म एउटा इक्जाम्पल दिन्छु, हामीले म मिस्टर नेपालको थ्रु, मिस्टर नेपालमा भएको बेला म चाहिँ एनिमल रेस्क्यु सेन्टरमा भिजिट गरेको थिएँ कि।
हजुर।
अनि त्यहाँ चाहिँ स्ट्रिट डगहरूलाई उनीहरूले मेडिकेसन्सहरू दिन्थे। लिटरली त्यहाँ भएको डगहरूको कसैको खुट्टा थिएन, कसैको कान थिएन, कसैको केही भएको थियो। त्यो कसले गरे हो त? हामी ह्युमन बिङ्सले हो नि त।
हजुर हजुर।
त्यही भएर मलाई चाहिँ एकदमै त्यो फिल भएको थियो कि हामीले चाहिँ एकदमै लभिङ पर्सन हुनुपर्छ, एकदमै केयरफुल हुनुपर्छ कि। त्यही भएर मिस्टर नेपालहरूले चाहिँ मिस्टर नेपाल हुने होइन, एउटा पर्फेक्ट ह्युमन बिङ हुने मान्छेले चाहिँ यो कुराहरू एकदमै ध्यान दिनुपर्छ भन्ने लाग्छ।
आहा। भनेपछि हामी बाह्य आवरणमा मात्रै त्यति नजाउँ।
होइन, म चाहिँ त्योमा बिलिभ गर्दैन कि हामीले बाहिर बाहिर नै सुन्दर देख्नुपर्छ। हजुरलाई म अहिले एउटा इक्जाम्पल दिइदिन्छु, मिस युनिभर्स अनि मिस वर्ल्डको इक्जाम्पल दिइदिन्छु।
आहा। हो हो।
उनीहरू पनि हजुर यसै पालिको कुरा हो त्यो पनि।
यसै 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 पालिको कुरा हो नि त्यो त, होइन?
त्यही भएर म राम्रो छैन, म राम्रो देखिँदैन, म कालो छु या फिर म गोरो छु भनेर त्यो कुरालाई एटिट्युड या फिर आफ्नो विकनेस लिने होइन, त्यो कुरालाई स्ट्रेन्थ बनाएर आफूलाई ओपन अप गरेर अगाडि बढ्नुभयो भने मात्रै आफूले सक्सेस पाउनुहुन्छ। त्यही भएर कसैले मलाई के भन्छ, कसैले यो भन्छ भन्ने कुरालाई सोच्नुभन्दा पनि म के सोध्छु, म के चाहन्छु भन्ने कुरा हजुरले फलो गर्नुभयो भने चाहिँ आफ्नो ड्रिमलाई एचिभ गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ।
जस्तो प्रिन्स, मलाई चाहिँ के फिल भइरहेछ भने मैले तपाईँलाई क्वेसन गरिरहँदाखेरि तपाईँले त्यसको आन्सर चाहिँ असाध्यै राम्रो गरिदिइरहनु भएको छ। तर अब अर्को कुरा गरौँ कि तपाईँले यति धेरै कुराहरू सिकिरहँदाखेरि, यति धेरै ज्ञानहरू लिइरहँदाखेरि मिस्टर नेपालबाट तिनवटा कुरा तपाईँले असाध्यै राम्रो गरी सिक्नु भएको कुरा चाहिँ के हो?
मिस्टर नेपालमा मैले असाध्यै राम्रो गरी सिकेको कुराहरू भन्दाखेरिमा चाहिँ एउटा मलाई फ्यामिली इन्भाइरोमेन्ट लाग्यो होइन। त्यहाँ हामीहरू भएको सबै कम्पिटिसनहरूमा होइन, एउटा कम्पिटिसनको फिलिङ सबैमा हुन्छ होइन, तर हामीहरू सबै चाहिँ एउटा युनिटी भएर बसेका थियौँ कि, किनकि एउटा सोको मेम्बर्स भनेको हामी कम्पिटिटर्सहरू नै हुन्छ।
आहा। सोको शोभा भनौँ न त्यहाँनिर, होइन?
हजुर, सोको शोभा भनेको नै हामीहरू हुन्छ।
आहा।
अनि हामीले चाहिँ एकदमै हामीहरू चाहिँ होइन सबै आफ्नै दाजुभाइ जस्तै एकदमै युनिटी भएर बसेका थियौँ। अनि त्यो कुरा गर्नमा चाहिँ एक्सपोज नेपालले पनि धेरै हेल्प गरेको थियो क्या हामीलाई।
आहा आहा।
हामीमा कहिले पनि त्यस्तो मतभेदहरू भएन, हामी एकदमै कसैलाई नआएको कुरा हामीहरू मिलेर सिक्ने सिकाउनेहरू कुरा भएको थियो कि।
आहा।
त्यही भएर एउटा पोइन्ट चाहिँ मलाई एउटा फ्यामिली इन्भाइरोमेन्ट छ होइन त्यहाँ, त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो।
हजुर।
अर्को कुरा भन्ने हो भने चाहिँ अनि मलाई त्यहाँ भएको कोरियोग्राफीदेखि लिएर जो मेन्टरहरू हुन्छ नि त्यहाँको, त्यो कुरा चाहिँ मलाई एकदमै मन पर्यो।
हो हो हो।
दिकपाल सरको कुरा गर्ने हो भने he is extremely talented person. उहाँले मतलब एकछिनमा हेरेर मतलब मान्छेलाई नोटिफाई गरिदिनुहुन्छ कि यो मान्छेले यो कुरा गर्न सक्छ कि सक्दैन।
आहा।
अनि त्यो कुराहरू चाहिँ मतलब त्यहाँ भएको कम्पिटिटरहरूलाई बुझ्न सक्ने क्षमता छ कि त्यहाँ मेन्टर्सहरूमा, त्यो कुरा चाहिँ मलाई एकदमै राम्रो लाग्यो। अनि थर्ड पोइन्ट भन्ने भने चाहिँ एकदमै सपोर्टिभ छन् होइन। मतलब कसैलाई मतलब कुनै कुनै मान्छेहरू हुन्छ नि सर्ट टेम्पर भएर कसैले केही कुरा बिगारिरहेको छ भने रिसाएर भनिदिने, त्यस्तो किसिमको त्यहाँ इन्भाइरोमेन्ट छैन कि, एकदमै काम छन् मान्छेहरू त्यहाँ।
हो हो।
अनि केही गल्ती पनि भइरहेको छ भने एकदमै पोलाइटली एकदमै राम्रोसँग उनीहरूलाई सम्झाइरहेको हुन्छन् कि यस्तो न यस्तो अलि रङ गइरहेछौ, यसलाई सुधार्नु पर्यो भन्ने कुराहरूमा।
आहा।
त्यही भएर मलाई यो 3 पोइन्ट चाहिँ मतलब लिटरली फर्स्ट डेमा नै मैले त्यो कुराहरू एचिभ गरेको थिएँ कि मतलब मैले यहाँ यो इन्भाइरोमेन्टहरू पाउन सक्छु होला जस्तो फिल भएको थियो, अनि मैले पाएँ।
हो हो।
त्यही भएर
जस्तो अहिले चाहिँ पछिल्लो समयमा केही प्रोग्रामहरू चाहिँ सौन्दर्यलाई एउटा त्यहाँनिर गरेर सौन्दर्य प्रतियोगिताकै रूपले धनगढी लगायतका सहरहरूमा पश्चिमतिर पनि भइरहेछ।
हजुर।
अझै पूर्ण रूपमा आउन सकेका छ या यतातिर भइरहेको कुरालाई चाहिँ हामी कुन ढङ्गले गर्दाखेरि चाहिँ मिस्टर नेपालको अडिसनको लागि जति तछाड मछाड हुन्छ, जुन रूपले मान्छेको त्यहाँ एउटा ठेलमठेल हुन्छ, त्यो कुरा हामीले यहाँ दिन सक्ने अवस्था छ कि छैन?
हजुर।
तपाईँ के चाहनुहुन्छ या के सोच्नुहुन्छ?
मलाई चाहिँ लाग्छ हामी एकदमै दिन सक्छौँ त्यो कुरा, किनकि धनगढीको पपुलेसन हेर्ने हो भने एकदमै हाई छ।
हो।
यहाँ युथहरू पनि एकदमै छ, गर्ल्सहरू मात्रै होइन गाइजहरू पनि एकदमै यहाँ छ होइन। त्यही भएर एउटा फेसन इन्डस्ट्री भनेको एउटा कुरा हो, एउटा नर्मल मान्छेमा पनि इन्ट्रेस्ट हुन्छ कि यो कुराहरूको।
हो हो।
त्यही भएर होइन एउटा प्रोपर वेमा गयो भने, अब मैले लिटरली यहाँ प्याजेन्टहरू देखेको छैन कस्तो हुन्छ होइन, टु बी भेरी अनेस्ट। अनि मलाई के लाग्छ भनेपछि हाम्रो प्याजेन्टहरूमा चाहिँ कोरियोग्राफी एकदमै स्ट्रङ हुनुपर्छ क्या। कोरियोग्राफी स्ट्रङ भएन भनेपछि फेरि हाम्रो त्यो सोको क्वालिटी डिक्रिज हुन्छ। हामीले हाम्रो कम्पिटिटरहरूलाई यहाँ राम्रोसँग सिकायो भने भोलि उता मिस्टर नेपालमा मिस नेपालमा गएर उनीहरूले राम्रो गर्न सक्छन् कि। त्यही भएर अब मैले पर्सनली एनालाइज गर्नुपर्छ यो कुराहरूमा, यहाँ प्याजेन्टहरू कसरी हुन्छ के हुन्छ भनेर। अब एज अ धनगढीको म थर्ड रनर अप, अहिले त म धनगढी मात्रै नभएर अहिले त लिटरली नेपालको छु, बट म पर्टिकुलर धनगढीको भएर म चाहिँ अलि बढी फोकस छु क्या यहाँ, किनकि बाहिरतिर पनि भन्छन् धनगढी एकदमै पिछडिएको क्षेत्र हो यताउता भनेर।
हो हो हो। हो हो हो।
एउटा कुरा त मैले प्रुभ गरिसकेँ, धनगढी पिछडिएको क्षेत्र होइन, आज म यहाँ बसेको छु होइन।
होइन, हो।
त्यही पनि अझै मान्छेहरूको एउटा माइन्डसेट बनिसकेको छ कि त्यसलाई चेन्ज गर्न टाइम त लाग्छ, बट त्यो चेन्ज भयो हुन्छ अब चाहिँ। त्यही भएर
जस्तो के के गर्नुपर्छ होला हामीले त्यो कदम चाल्नको लागि, हामीले यहाँबाट पनि त्यस्तो खालको प्रोग्रामहरू दिनको लागि के चाहिँ गर्न जरुरी छ पहिलो कुरा?
फर्स्ट कुरा त हामीले युथहरूलाई अप्रोच गर्नु पर्यो होइन यो कुराको लागि। अनि अर्को कुरा भनेको एडभर्टाइजिङ। यहाँ लिटरली कसैले थाहै पाएको हुँदैन कि यहाँ यो भइरहेछ। मतलब एउटा जस्तै अब हजुरले गरिराख्नु भएको छ, हजुरको फ्रेन्ड सर्कलमा म छु, मेरो फ्रेन्ड सर्कललाई थाहा हुन्छ, अरूलाई थाहै छैन, एडभर्टाइजिङ नै हुँदैन।
हो हो हो।
अनि कति कुरा भन्ने भने यु
पहिलो कुरा भनेको यहाँनिर के को लागि भइरह भन्ने कुरा सबैमा जानकार हुनु पर्यो।
हजुर के को कुरा। अनि अर्को कुरा मान्छेहरू लिटरली सोसल मिडियाहरू युज गर्छन् होइन, जस्ट फर अ च्याटिङ यताउता, त्योभन्दा पनि होइन च्याटिङहरू पनि गर्नुपर्छ, फ्रेन्ड सर्कल बनाउनुपर्छ, नबनाउने होइन, म त्यो कुरालाई मतलब गलत भन्दैन, बट एटलिस्ट होइन यदि आफूलाई इन्ट्रेस्ट छ त्यो कुरामा, यदि जान्ने मन छ भनेपछि यस्तो कुराहरू फलो गऱ्यो भने होइन, फेसबुक त हर कोही चलाउँछ होला आजकल, पेजहरू हुन्छ, त्यो कुराहरूलाई फलो गरेर अपडेट लिइराख्दाखेरि चाहिँ मलाई राम्रो लाग्छ कि।
हो। हो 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 हजुर।
मैले पनि फेस गरेको थिएँ होइन, म धनगढीको अहिले धनगढीबाट क्यान्डिडेट भएर गएको थिएँ, मेरो पनि भोटिङ चलिरहेको थियो त्यहाँ।
हो।
अनि त्यो हुँदाखेरि चाहिँ मलाई एकदमै ब्याकवर्ड फिल भइरहेको थियो कि धनगढीमा यत्रो युथ छ, अझै पनि म भोटिङमा पछाडि छु भन्ने कुरा मलाई चाहिँ फिल भएको थियो कि।
अह।
त्यही भएर सोसल मिडियामा अलि एक्टिभ त सबै हुन्छन्, तर यस्तो कुराहरूमा पनि एक्टिभ भयो भने चाहिँ मलाई अलि राम्रो लाग्थ्यो।
जस्तो प्रिन्स, यहाँनिर एउटा अर्को कुरा पनि के छ भने मिस्टर नेपाल र मिस नेपाल दुइटै भइरहेको हुन्छ होइन।
हजुर
यो भइरहँदाखेरि मिस नेपाल हुँदाखेरि सबैले थाहा पाउँछ, सबैले घर घरमा, सबैको घर घरमा भनौँ, सबैको मोबाइलमा भनौँ, अधिकांशलाई जानकार हुन्छ, हरेक मिडियामा चर्चा परिचर्चा हुन्छ।
हजुर
तर त्यही कुरा मिस्टर नेपाल एउटै हो नि त, फरक त त्यहाँनिर जेन्ट्स लेडिजको मात्रै फरक हो।
हजुर।
मिस्टर नेपाल हुँदाखेरि चाहिँ अलिकति यो सुनसान जस्तो, अलिकति माहौल नतात्या जस्तो हुन्छ होइन, गुपचुपमै यो प्रोग्राम भयो कि भन्ने टाइपको फिल हुन्छ। अनि यो हुनुको पछाडि चाहिँ के हो? सबै यो लेडिजकै पछाडि लाग्यो हो मिडिया पनि, या जति पनि सहभागीहरू छ सबै जेन्ट्सको उसमा चाहिँ भागै नलिने या त्यतातिर सहभागी नजनाउने, त्यतातिर रुचि नजनाउने, यो हो कि के भेटाउनुहुन्छ तपाईँ?
यो क्वेसन चाहिँ एकदमै जुन दिनदेखि टाइटल होल्ड गरेको छु यही क्वेसन मात्रै सुन्न आइरहेको छ होइन। मलाई यो क्वेसन क्लियर गर्न मलाई पनि एकदमै खुसी लाग्छ, किनकि म एउटा मिस्टर नेपालको विनर हो।
हजुर।
त्यही भएर नेपालमा according to the male glamour industry होइन, फिमेल ग्ल्यामर इन्डस्ट्री चाहिँ एकदमै अगाडि छ। म त्यो कुरालाई एप्रिसिएट गर्छु होइन। मेल ग्ल्यामर इन्डस्ट्री पनि एकदमै फरवर्डमा आउन सक्छ। जस्तै फरेन कन्ट्रीहरूमा हेर्ने भने चाहिँ जतिको फिमेल ग्ल्यामर इन्डस्ट्री छ त्यत्तिकै मेल ग्ल्यामर इन्डस्ट्री छ के। त्यही भएर यस्तो त होइन कि नेप्लिज युथहरू छैन मेलहरू, त्यो त होइन नि त।
हो।
बट मलाई के लाग्छ भनेपछि एउटा जो मेल युथहरू छ नि, काहीँ न काहीँ यो कुराहरूमा ब्याकवर्ड भइरहेको छन् कि तिनीहरू अब इन्ट्रेस्ट भएर पनि इन्ट्रेस्ट नदेखाएको हो कि थाहा नभएर हो कि के हो त्यो थाहा भएन। अनि म यो कुराहरूमा चाहिँ मिडियालाई पनि भन्न चाहन्छु केही कुरा होइन।
युथहरूले नेपालभरि केही कुरा थाहा पाउने भनेको जस्ट because of media होइन, मिडियाले नै सबै कुराहरू थ्रु आउट the Nepal सुनाउँछ।
हो।
त्यही भएर मलाई चाहिँ लाग्छ कि नेपाल मिडियाले पनि अलिकति होइन यस कुराहरूमा एफोर्ट्सहरू दियो भने सायद यो कुराहरू झन् बढी एडभर्टाइज हुन्छ होला, झन् बढी पब्लिस हुन्छ होला। अनि हाम्रो कम्पनी एक्सपोज नेपालहरूलाई भन्यो भने उनीहरू चाहिँ एकदमै लागेको हुन्छ होइन एडभर्टाइज गर्न, धेरैभन्दा धेरै युथहरूले आओस्, उनीहरूले अपर्च्युनिटीहरू नगुमाओस् भनेर उनीहरू चाहिँ एकदमै लागिरहेको हुन्छ होइन।
हो, हजुर।
त्यही पनि कति धेरै युथहरू आउँछ अनि कति धेरैले सायद पार्टिसिपेट पनि हुन पाउँदैन होला यसमा।
हजुर।
त्यही भएर म चाहिँ भने एउटा इन्ट्रेस्ट छ भने चाहिँ प्लिज ब्याकवर्ड नभइदिनु पऱ्यो कि यो कुराहरूमा। त्यही भएर अनि मलाई चाहिँ त्यही फिल भयो हुन्छ अहिले यो कुराहरूमा।
हजुर। अब मुख्य कुरातर्फ लागौँ। जस्तो अहिलेसम्मको सहभागी हुनुभयो, विनर हुनुभयो होइन, जे जस्तो रह्यो अहिलेसम्मको सुखद नतिजा, राम्रो नतिजा अनि राम्रो ज्ञान तपाईँले सिक्ने मौका पाउनुभयो।
हजुर।
अब चाहिँ प्रिन्सले के गर्ने त समाजका लागि या आफ्नो लागि? प्रिन्सको अबको कदम के हुन्छ?
आफ्नो लागि त लिटरली मैले यत्रो टाइटल, यत्रो रेस्पोन्सिबिलिटी आफूसँग राखेको छु, त्यो आफ्नो लागि नै एउटा सबभन्दा ठुलो कुरा हो।
हजुर।
समाजको लागि भन्ने हो भने होइन, मेरो बाबा पनि एउटा सोसल वर्कर हुनुहुन्छ होइन, अनि म आफै पनि उहाँबाट एकदमै इन्सपायर भएको छु। त्यही भएर सोसल वर्क भन्ने कुराहरू चाहिँ म अगाडिबाट पनि गरिरहेको छु एन्ड आगामी दिनहरूमा पनि गर्नेछु। मैले लिटरली अहिले पनि गरिरहेको छु यो कुराहरू। त्यही भएर म यो कुरामा खासै त्यति केही भन्न चाहँदैन। बट म अरू कुरामा के भन्न चाहन्छु, जुन मैले आफू अहिले लिटरली यहाँ गएर भोगेको कुरा छु नि, जो मोल्डिङ इन्डस्ट्री, जो फेसन इन्डस्ट्रीमा, म त्यो कुरामा चाहिँ अब आउने युथहरूले नभोगुन् भन्ने कुरामा चाहिँ अलि बढी फोकस दिन्छु।
हो।
किनकि मेल ग्ल्यामर इन्डस्ट्री पनि एउटा फिमेल ग्ल्यामर इन्डस्ट्रीको टक्करमा आयो भने चाहिँ लिटरली मलाई केही फिल हुनेछ कि मैले हाम्रो युथहरूको लागि, हाम्रो सोसाइटीको लागि केही गरेँ भन्ने। त्यही भएर मेरो एउटा मेन एजेन्डा भनेको चाहिँ यही छ कि अहिले मतलब लिटरली म धेरैभन्दा धेरै एडभर्टाइज गरौँ यो कुराहरूलाई। अनि अरू कुराहरू चाहिँ म प्लानहरू गरिरहेको छु होइन यो कुरामा कि के गर्ने। अनि त्यसको साथसाथै सायद म अब पुरा नेपाललाई रिप्रेजेन्ट गर्न इन्टरनेसनल प्याजेन्टमा पनि जान्छु होला, त्यसको पनि प्रिपरेसन गरिरहेको छु। अनि होप कि जसरी मिस्टर नेपालको दौरान मलाई धनगढीको पिपुलहरूले हेल्प गर्यो, अब थ्रु आउट the नेपालको पिपुलहरूले हेल्प गरून् अनि म उहाँ गएर केही कुरा एचिभ गर्न सक्सेस हुँ भन्ने कुरा चाहिँ म अब भन्न चाहन्छु।
जस्तो प्रिन्स, अब हामी भन्छौँ नि फलानो ह्यान्डसम या हिरो या यो ट्यागहरू दिन्छ नि, राम्रो होइन, सुन्दर, र यो कुरा ठ्याक्कै समाजमा चाहिँ कस्तो लागु हुन्छ?
हजुर
जस्तो तपाईँ धनगढीको बासिन्दा हो, धनगढीमा चाहिँ के पाउनुहुन्छ, कस्तो पाउनुहुन्छ कि तपाईँ मिस्टर नेपालको विनर हो, मिस्टर नेपालमा विनर भइरहँदाखेरि यहाँ चाहिँ कुन रूपले लिन्छ?
हजुर।
यो मैले अघि पनि यो कुरा दोहोऱ्याएको थिएँ, तर यसलाई चाहिँ अझै नजिकबाट चाहिँ।
मैले अब पर्सनल्ली होइन, मैले फिल गरेको कुराहरूमा चाहिँ जस्तै म एउटा क्यान्डिडेट थिएँ होइन धनगढीबाट, अनि मैले अरू पनि हुनुहुन्थ्यो तर अरू अनलकिली हुनु भएन केही पनि उहाँहरू, बट मैले एउटा टाइटल होल्ड गरेर आएको थिएँ एन्ड मैले धनगढीलाई थ्रु आउट the country हाम्रो होइन चिनाएको थिएँ कि धनगढीबाट पनि कोही यस्तो रहेछ जसले यहाँ आएर केही गरेर देखायो भन्ने कुरा, मतलब लिटरली मैले त्यो देखाएँ।
हजुर हजुर हजुर। हजुर हजुर।
धनगढी के अरे पिछडिएको क्षेत्र हो भन्थे, मैले त्यो कुराहरू लिटरली प्रुभ गरेँ भन्ने त्यो मेरो माइन्डसेट थियो। अनि काठमाडौँबाट फर्किँदा चाहिँ मेरो लिटरली थ्रु आउट the जर्नीमा काठमाडौँदेखि धनगढी आउनेसम्म मलाई भइरहेको थियो त्यहाँ अब मैले के रियाक्सन्स पाउला, मेरो के भइरहेको होला, त्यहाँ के सोचिरहेको होला।
हो हो हो।
तर यहाँ आइसक्यो भने चाहिँ मैले लिटरली एकदमै अपोजिट पाएँ के यहाँ कसैले मतलब लिटरली अब अरू कन्टेस्टेन्टहरूको कुराहरू गर्ने भने विनरमा तिनीहरूलाई welcome प्रोग्रामहरू गरेको थियो।
हो हो।
मैले होइन त्यस्तो भने होइन कि मलाई welcome programme दिनुहोस्, बट एटलिस्ट होइन एउटा यहाँ इन्भल्भमेन्ट भइसक्यो भनेपछि युथहरूले पनि मतलब कति मान्छेहरूले थाहा पाएको हुँदैन नि, तिनीहरूले पनि थाहा पाउँछ ए यहाँ यो यस्तो रहेछ, यसले यस्तो गरेको रहेछ भन्ने, अनि उसको पनि इच्छा जाग्छ होइन यो कुराहरूमा, उसले पनि जान्छ यो कुराहरूको बारेमा।
हो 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 हो।
मलाई चाहिँ त्यो पर्सनली फिल भएको थियो। अनि म जस्तै पहिला नर्मली बाटोमा हिँड्थेँ, हजुर त्यसरी फर्केँ अहिले।
जसरी जानुभएको थियो त्यसरी फर्किनु भयो, तर त्यो टाइटलको त्यहाँनिर यो समाजले अर्थात् यहाँको कुराले हाइलाइट गर्नुपर्ने थियो, त्यो कुरामा चाहिँ उहाँले
हजुर, किनकि म पर्सनली यहाँबाट बिलङ गर्छु होइन, किनकि अब मलाई अगाडि चिनाउने काम भनेको हाम्रो यही क्षेत्रको हो नि त।
हो।
त्यही भएर मेरो एक्सपेक्टेसन चाहिँ धेरै थियो यहाँबाट। मैले जे गर्नुपर्ने हो त्यो मैले गरेर आएँ। अब यहाँको मान्छेहरूले, यहाँको डिपार्टमेन्टहरूले के गर्नुपर्ने हो त्यो उहाँहरूको हातमा छ होइन। अब म त्यसमा चाहिँ केही भन्न सक्दैन।
पक्कै पनि यहाँनिर यो कुरा असाध्यै राम्रो गर्नुभयो। तपाईँलाई त्यहाँनिर चिनाउने मौका पनि हुन्थ्यो भने तपाईँलाई चिनाउनु भनेकै यो क्षेत्रको मान्छे मिस्टर नेपालमा गएर योसम्मको कदम चाहिँ चाल्न सक्ने मान्छे हो है, यस्ता मान्छेहरू हामीसँग थुप्रै छन् भन्ने उदाहरण त्यहाँनिर दिन सकिन्थ्यो।
हजुर हजुर।
हजुर, कार्यक्रमको हामी अन्त्यमा छौँ। जाँदा जाँदै तपाईँसँग भएका एक्स्ट्रा ट्यालेन्टहरू पनि थुप्रै छन् भन्ने कुरा सुनेका थियौँ हामीले, होइन? ती एक्स्ट्रा ट्यालेन्टमा तपाईँसँग भएको एउटा ट्यालेन्ट हामी सुन्न चाहन्छौँ या हामी देख्न चाहन्छौँ, कुन चाहिँ तपाईँले चाहिँ यहाँनिर चाहिँ सो गर्नुहुन्छ?
अब यहाँ मसँग ट्यालेन्टहरू भन्ने चाहिँ एकदमै अब छ होइन, ट्यालेन्ट भएको कुरा किन नाइ भन्नु। म सानैदेखि मलाई आवाज राम्रो छैन, त्यही पनि म सिङ्गिङ गर्न एकदमै राम्रो लाग्छ मलाई। म डान्स गर्न एकदमै मन पराउँछु अनि त्यही भएर अरू कुरा एक्स्ट्रा चिजहरूमा पनि म एकदमै इन्ट्रेस्टेड छु, like designing, makeup and hair स्टाइलिङहरूदेखि लगेर यो कुराहरूमा। अब
यहाँ सम्भव हुने भनेको एउटा
यहाँ चाहिँ सम्भव हुने भनेको त्यही एउटा गाना गाउने हो, अब त्यही गर्नु पर्ला।
ल त्यो चाहिँ हामी सुनौँ छोटोमा र त्यसपछि हामी बिदा हुनेछौँ।
हुन्छ। तिमी नभए के अर्थ यहाँ फुलेको फुलको, तारा र जुनको, तारा र जुनको। तिमी नभए के अर्थ यहाँ फुलेको फुलको, तारा र जुनको, तारा र जुनको। Thank you.
यो लास्टमा गिटार पनि साथमा हुन्थ्यो भने है।
हजुर,
हस्, तपाईँको आगामी कदम अझै राम्रो होस् र यो क्षेत्रले तपाईँलाई चिन्ने मौका र जुन रूपले यहाँनिर चाहिँ स्वागत गर्ने माहौल बनेन, अब चाहिँ तपाईँको कदम पछाडिबाट चाहिँ सपोर्ट गर्ने माहौल बनोस्, हामी यही कामना गरौँ र तपाईँको आगामी यात्रा चाहिँ अझै सुखमय होस्। तपाईँलाई धेरै धेरै बधाई छ फेरि पनि।
हजुरलाई पनि एकदमै धन्यवाद, इन्भाइट गर्नुभयो, मैले आफ्नो केही कुराहरू राख्न सकेँ, समाजले कति मान्छेले सुन्यो होला नि, एनालाइज गर्यो होला नि त्यही कुरालाई होइन। त्यही भएर thank you so much for inviting me on a show.
हस्, धेरै धेरै धन्यवाद छ। कार्यक्रमको निर्धारित समय सकियो। यतिन्जेल तपाईँले सुन्नुभयो, हामीसँग हुनुहुन्थ्यो मिस्टर नेपाल 2019 का थर्ड रनर अप प्रिन्स अभि। उहाँसँगको कुराकानी तपाईँले सुनिसक्नु भएको छ र सुन्न र हेर्न छुटाउनु भयो भने पनि हामी दिनेश खबरमा प्रत्यक्ष रूपमा तपाईँले कुनै पनि बेलामा हेर्न र सुन्न सक्नुहुनेछ। यही भन्दै आजका लागि म पनि बिदा हुन्छु। हस् त, नमस्ते।